प्रधानमन्त्री केपी शर्मा ओली स्पेनका नरेश फिलिप द्वितीयले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुभएको छ। राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूका लागि स्पेनका नरेश फिलिप द्वितीयले आयोजना गरेको रात्रिभोजमा प्रधानमन्त्री ओली सहभागी हुनुभएको हो। स्पेनको सेभियास्थित रोयल अल्काजरमा आयोजित रात्रिभोजमा प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्य सहभागी हुनुभएको हो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजसँग द्विपक्षीय भेटवार्ता भइसकेपछि प्रधानमन्त्री ओली रात्रिभोजमा सहभागी हुनुभएको हो। स्पेनको सेभिल्लामा भएको दुई देशका प्रधानमन्त्री बीचको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध पक्षका साथै पर्यटन, जलवायु परिवर्तन, लगानी, जनता जनताबीच सम्पर्क लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओलीले समकक्षी सान्चेजलाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिँदै नेपालका स्पेनको दूतावास खोल्न आग्रह गर्नुभएको छ। स्पेनका प्रधानमन्त्री सान्चेजले राष्ट्रसङ्घको शान्ति मिसनमा नेपालले खेल्दै आएको भूमिकाको प्रशंसा गर्नुभयो। भेटवार्तामा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, स्पेनका लागि नेपाली राजदूत सानिल नेपाल, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकाल सहभागी हुनुहुन्थ्यो।